प्रतिनिधि सभाको बैठक सहज रूपमा अघि बढ्न सकेको छैन। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवरोध गरिरहेका छन्। भिजिट भिजा प्रकरणमा सत्तापक्षले देखाइरहेको व्यवहारमा विरोध जनाउँदै अवरोध चल्दै गर्दा सत्तापक्षले भनिरहेको छ, माओवादीसँग भएको दुई बुँदे बाहेक अन्य विषयमा तलमाथि गर्न सकिन्न।
जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्गनाइज गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन।
एमाले संसद सञ्चालनको विषयलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँग भएको सहमतिको रटानमै जोड दिन थालेको छ। के यो न्यायोचित हो? माओवादीले गरेको सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सहमत हुनै पर्ने हो? प्रमुख प्रतिपक्षीले गर्ने सहमतिमा अन्य प्रतिपक्षी दल सहमत हुनै पर्ने संसदीय मान्यता हो? यस्तो होइन, तर सरकारको रटान भने यसमै केन्द्रित गरिरहेको देखिन्छ। यस्तोमा रासोपाले पनि जोडतोडका साथ विरोधका शैली फेर्ने, कालो कोट निलो स्कार्फ सहित विरोधका स्वरूप शैलीमा समेत नयाँपन दिन खोजेको देखिन्छ। रासोपाको कालो कोटमाथि प्रधानमन्त्री केपी ओलीले चासो राखेको समेत रासोपाको दावी छ।
आवाज नसुन्नु भएको प्रधानमन्त्रीले वा नसुने जस्तो गरिदिनु भएको एउटा नेताले आज सदनमा त अहिले उहाँ जाँदै गर्दाखेरि, हामी आउँदै गर्दाखेरि बाटोमै जम्का भेट पनि भयो, युनिफर्मको बारेमा र रिबनको बारेमा सोध्नु पनि भयो भनेको उहाँले देखिसक्नुभयो होइन। यो रिबन के हो, आज सबैजना कालो युनिफर्ममा हुनुहुन्छ के हो भनेर उहाँले जानकारी पाइसक्नुभयो। अब चाहिँ मलाई थाहा छैन भन्न पाउनुहुन्न।
रासोपाले विरोध गरिरहनु र संसद सञ्चालनको बाटो सहज नबन्नुले प्रश्न उठिरहेका बेला प्रधानमन्त्रीसँगको प्रश्नोत्तर समेत स्थगित हुन पुग्यो।
मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
प्रश्नोत्तर स्थगित भएपछि एमाले पनि यसलाई दुखद भनेको छ। संसदमा भिजिट भिजा प्रकरणमा अवरोध चलिरहेका बेला स्थिति सहज बन्न नसकेपछि बैठक स्थगित भएको देखिन्छ। तर संसद खुलाउने पहल गर्नुको सट्टा सत्तारूढ दल एमाले भने दुखद भनेको छ।
सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बीचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टरमा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो, अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ।
संसद अवरोध भइरहेको विषयमा प्रधानमन्त्री ओली पनि जानकार नै नभए झैं देखाइरहेका छन्। प्रश्नोत्तर स्थगित भएपछि फर्किएका प्रधानमन्त्रीलाई सञ्चारकर्मीहरूले गरेको प्रश्नमा उल्टै प्रतिप्रश्न गरेर भनिदिए, तपाईहरूलाई मजा लाग्यो। संसद अवरोध बजेट अधिवेशनको सुरुदेखि नै चलिरहेको छ, तर सरकारले यसको समाधानको बाटो खोज्न चाहेको देखिन्न। प्रश्नोत्तर स्थगित भए पनि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने सरकारी उद्योग किन घाटामा गएको भन्दै जवाफ माग गरेका छन्।
म दुई तिहाईको सरकारलाई सोध्न चाहन्छु, तपाईहरूले खोलेको सरकारी उद्योगहरू घाटामा छन्, तपाईहरूले चलाएको ट्रेन घाटामा छ, तपाईहरूले उडाएको प्लेन घाटामा छ। सरकारले घाटा गरिराख्दा निजी कारोबार गर्ने व्यवसायीहरूसँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यदि सरकारको उद्योगमा घाटा छ भने व्यक्तिको उद्योगसँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यदि तपाईहरूले ट्रेनमा यत्रो घाटा गरिराख्दा सवारी साधनको कर लिन मिल्छ कि मिल्दैन?
सत्ता र प्रतिपक्ष बीचको जुहारीको कोप भाजनमा संसद परिरहेका बेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने सरकारले संसदलाई हेपेको आरोप लगाउनमा अग्रसर बनिरहेको छ। उसले नियमपत्ति समेत जनाएको छ।
सरकार यो सदनलाई यति हेपेको छ कि यसको बयान गरी साध्य नै छैन। बारम्बार हामीलाई सदनबाट कार्यसूची आउँछ, ती कार्यसूचीहरू हटाइन्छ। कारण के भनेर हामी सम्मानितसँग सोध्छौँ, मन्त्रीको उपस्थिति छैन। सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन।
अविश्वास बढ्दो क्रममा। बजेटपछि सरकारमा रहेका दुई दल कंग्रेस एमाले बीच अविश्वास बढ्दो क्रममा देखिन्छ। कंग्रेस सभापति शेरबहादुर देउवाले नै बजेटमाथि चित्त नबुझेको भनिसकेका छन्।
म धेरै अर्थशास्त्री पनि होइन, त्यस कारण म बजेटको सम्बन्धमा धेरै भन्न सक्दिनँ मैले। तर अहिले नेपालको अवस्थालाई ध्यानमा हेर्दाखेरि अहिलेको बजेट कति कुरालाई हामीलाई चित्त बुझिरहेको छैन, मलाई पनि चित्त बुझिरहेको छैन, हाम्रो पार्टीलाई चित्त बुझिरहेको, सबैलाई चित्त बुझिरहेको छैन। तर त्योभन्दा अर्को चाहिँ नि योभन्दा राम्रो बजेट हुन सक्दैन थियो भन्ने कुरा सबैले भनेका छन्। त्यही कुरालाई हामीले चाहिँ नि लिनुपर्छ जस्तो लाग्दछ।
सत्ता सहकार्यमा रहेका दलहरूबीचको मतभेद बजेटमा देखिए पनि यसको प्रमुख कारण भने पहिलेदेखि नै चल्दै आएको छ। बजेट ल्याउने कुरामा सरकार नराम्ररी चुकेको भन्दै कंग्रेस प्रवक्ता समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समेत प्रश्न उठाएका छन्। बजेट निर्माणमा सरकार नराम्ररी चुकेको भन्दै सरकारको कामप्रति प्रश्न उठाएका छन्।
समग्रमा बजेट पुस्तिका आइसक्दा त्यो सिद्धान्तमा अडेको देखिएन। यसले गर्दा फेरि पनि गत समयमा जस्तो बजेटको प्रभावकारिता कम हुने भयो। बजेट विभिन्न धेरै ठाउँमा छरिएर विनियोजन हुने, परिणाम ननिस्किने अवस्था यसपाल पनि कायम हुने भयो। त्यो चाहिँ चिन्ताको विषय हो।
दुई दलबीचको सत्ता सहकार्यमा अविश्वासका पाइलाहरू अघि बढ्न थालेको कारण पनि हुन सक्छ। सरकारले संसद सञ्चालनलाई सहज बनाउने बाटोमा जाने मनस्थिति बनाएको देखिन्न। अहिलेको आक्रोश, विरोध सबै कुराले कंग्रेसलाई नै नोक्सानी हुने ठानेको एमाले के गर्ला? बजेटसम्म आइपुग्दा देखिएको अविश्वासले यस्तो स्थिति निर्माण गर्ला? पेचिला प्रश्नका साथ सरकारले आफूलाई कसरी अघि बढाउँछ भन्ने प्रश्न समेत रोचक मोडमा पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।